पालिका 2 को नावलथाङबाट ठूलो परिमाणमा अवैध चिनिया मदिरा बरामद गरेको छ। प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरेर 594 कार्टुनमा 7128 बोतल अवैध चिनिया मदिरा र 194 कार्टुन बोर्डभाइजर 4656 बोतल गरी 51,93,600 बराबरको चिनिया मदिरा बरामद गरेको जनाएको हो। जंगलमा लुकाई छिपाई राखिएको अवस्थामा अवैध चिनिया मदिरा बरामद भएको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी नायब उपरीक्षक शङ्कर खड्काले जानकारी दिए।
त्यहाँ बस्ने व्यवस्था अथवा सवारी साधन अथवा टेलिकमको टावरहरू भइदिएको हामीलाई सजिलो हुन्थ्यो। त्यो टावरहरू पनि छैन, केही पनि हामीलाई सबैभन्दा चाहिँ बस्ने व्यवस्था पनि छैन। सबैभन्दा गाह्रो छ हाई अल्टिच्युडमा हामीले काम गर्नुपर्ने हो, होइन। त्यसले गर्दा चाहिँ हामीलाई यो सम्बन्धी धेरै काम गर्न धेरै गाह्रो छ। त्यसैले हामीले भित्री जुन जुन नाका छ हामी चाहिँ भित्री चाहिँ चेक पोइन्टहरू चाहिँ राख्छौँ र यसलाई चाहिँ सुधार गर्छौँ। अब भेपहरू कुनै बेला त्यो भेप भित्रेको छ कि छैन हामीले सबै गरेको हो, तर भेप चाहिँ अहिले हामीले भेटेको छैन। अब पहिला पहिला के भयो कुरा सुधारिँदैछ, अहिले मान्छेहरू त्यो भेप भित्र्यो भने उसमा चाहिँ डराइने भएको छ।
चिनिया अवैध मदिरा प्रति बोतलको अनुमानित बजार दर 500 र बोर्डभाइजर बियरको 350 मूल्य रहेको जनाइएको छ। मदिरा नामखा गाउँपालिका 6 को लेमी लाप्चा नाकाबाट भित्रिएको प्रहरीले जनाएको छ। बरामद गरिएको चिनिया मदिरा कोष तथा लेखा नियन्त्रण कार्यालय हुम्लाको रोहबरमा नष्ट गरिने प्रमुख जिल्ला अधिकारी भोलानाथ गुरागाईले बताए।
तपाईहरुले दिएको सुझाव अनुसार हामी आगामी दिनमा अब एक्सन पनि बनाउँदैछौँ। अहिले जसरी हामीले यो काम नगर्नलाई हामीले चाहिँ के अरे उ गरेका थियौँ, सूचनाहरू पनि जारी गरेका थियौँ, अवगत पनि गराएका थियौँ। त्यति गर्दा गर्दै पनि यो काम भएको छ। तर पनि हामीले हाम्रो आफ्नो भूमिका अनुसार यसलाई निर्वाह गरेका छौँ। अब आगामी दिनमा चाहिँ यस्तो काम नगर्न म तपाईँहरू मार्फत सबैलाई सूचना प्रवाह पनि गर्छु, अनुरोध पनि गर्छु। गरेको खण्डमा चाहिँ अब अहिले जति भएको छ योभन्दा धेरै कडा रूपमा हामी चाहिँ एक्सनमा जान्छौँ।
गुरागाईले अवैध मदिरा नियन्त्रणमा सहयोग गर्न सञ्चारकर्मीहरूलाई पनि अनुरोध गरे। यस्ता गतिविधि रोक्न जिल्ला स्थित सरोकारवाला निकायहरूको भूमिका अपरिहार्य रहेको गुरागाईको भनाइ छ।